तपाईहरू सम्पूर्णमा म भूपाल श्रेष्ठको तर्फबाट सर्वप्रथम ओम। स्वास्थ्य चर्चा सम्बन्धी अडियो कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत गर्न पाउँदा खुसी लागेको छ। यसभन्दा अगाडि पनि हामीले विभिन्न विषयमा स्वास्थ्य चर्चा गरेका थियौँ र आज हामी एउटा नौलो चिकित्सा सम्बन्धी विषयलाई लिएर आएका छौँ। त्यो हो जीवनशैली चिकित्सा। यो एउटा नयाँ खालको चिकित्सा पद्धति हो। हामीलाई थाहा छ, हाम्रो संसारमा, यो विश्वमा विभिन्न खालका चिकित्सा पद्धतिहरू छन् जसले विभिन्न समयमा विभिन्न खालका विभिन्न तरिकाले चाहिँ उपचार पद्धति अपनाएर मानिसहरूको उपचार गर्छ, विभिन्न खालका रोगहरूको निदान गर्छ। तर के हुन्छ भने प्रत्येक चिकित्साको, जस्तै हाम्रो अहिले हालमा सञ्चालनमा रहेका या त हामीसँग भएका चिकित्सा पद्धतिहरूमध्येमा एलोप्याथिक चिकित्सा पद्धति, आयुर्वेदिक चिकित्सा पद्धति, होमियोप्याथिक चिकित्सा पद्धति, एक्युप्रेसर चिकित्सा पद्धति, एक्युपञ्चर चिकित्सा पद्धति, प्राकृतिक चिकित्सा पद्धति र वैदिक चिकित्सा पद्धति आदि इत्यादि चिकित्सा पद्धति हुन्। यी सम्पूर्ण चिकित्सा पद्धतिमा या त डाक्टरको या त सम्बन्धित विषयका विशेषज्ञको या त सम्बन्धित विषयका ज्ञाताहरू, सम्बन्धित विषयमा अनुभव बटुलेका मान्छेहरूले यो पद्धतिबाट तपाईहरुको उपचार गर्छ या कुनै पनि रोगको उपचार गर्ने गरेको छ। तर हाम्रो यो अहिले हालको जीवनशैली चिकित्सा पद्धतिमा कुनै त्यस्तो कुनै डाक्टर, विशेषज्ञ या त सम्बन्धित विषयमा चाहिँ पोख्त भएका व्यक्तिको आवश्यकता पर्दैन। यसमा तपाईँ र तपाईँ नै यसका चिकित्सक हुनुहुन्छ र तपाईसँग सम्बन्धित रोगलाई तपाईँले नै आफूले चिकित्सा पद्धतिद्वारा त्यसलाई समाधान गर्न सक्नुहुन्छ, रोग निको पार्न सक्नुहुन्छ। त आउनुहोस्, यो के हो त जीवनशैली चिकित्सा भन्ने, त्यस विषयमा केही जानकारी लिइराखौँ। आफूसँगै भएका निकै सरल र सहज तरिका जस्तै खानपान, कसरत, जार रक्सी चुरोट तथा सुर्तीजन्य पदार्थको त्याग, तनावको व्यवस्थापनबाट जटिल रोगहरूको उपचार गर्न सक्छौँ भन्ने कुरामा हामी ख्याल गर्दैनौँ। देख्दा निकै सामान्य लाग्ने यस्ता विधि अहिले बिगबिगीका रूपमा रहेको मधुमेह, उच्च रक्तचाप, हृदयघात, डिप्रेसन, हड्डीका समस्या आदि रोगको व्यवस्थापन तथा उपचारमा निकै सहयोगी हुन सक्छन्। जीवनशैली चिकित्सा भनेको कसरी हिँड्ने, कुन बेला उठ्ने, सुत्ने, के खाने, के नखाने जस्ता कुरालाई उपचारका रूपमा प्रयोग गर्ने तरिका हो। अमेरिकन कलेज अफ लाइफस्टाइल्स मेडिसिन्सका अनुसार जीवनशैली चिकित्सा, लाइफस्टाइल्स मेडिसिन भनेको जीवनशैली जन्य कुराको प्रयोग गरी रोगको उपचार गर्ने पद्धति हो। यसले रोग लागिसकेपछि गर्ने अहिलेको आधुनिक चिकित्सा पद्धति र रोग लाग्नै नदिने प्राचीन पूर्वीय चिकित्सा पद्धतिलाई जोड्ने काम गरेको छ। भनेपछि यो दुवैको बीचको पद्धति नै हाम्रो अहिलेको जीवनशैली चिकित्सा हो। विश्वमा पहिले सर्ने रोगको बिगबिगी थियो, त्यसका लागि निश्चित जीवाणु, प्रदूषित वातावरण र कमजोर प्रतिरक्षा प्रणाली मुख्य कारक थिए। विश्वमा भएको आधुनिकीकरण र चिकित्सा क्षेत्रमा भएको विकासले यस्तो रोगको महामारी नियन्त्रण भएको छ। अहिले संसारमा नसर्ने रोगको बिगबिगी छ। यस्ता नसर्ने रोगमा धेरै पक्षको एकसाथ सम्बन्ध रहन्छ, जस्तो कि असन्तुलित आहार, व्यायामको कमी, मानसिक तनाव, विश्रामको कमी, अत्याधिक धुम्रपान तथा मद्यपान आदि पर्छन्। त्यसका साथै ननभेज खानाले पनि असर गरेको हुन्छ। सम्पूर्ण स्रोत र साधनले भरिपूर्ण भएका विकसित देशहरूमा अहिले पूर्वीय चिकित्सा, आयुर्वेद, योग आदि विधामा वर्णन गरिएका स्वस्थकर जीवनयापन पद्धतिप्रति आकर्षित छन्। फलस्वरूप पूर्वीय चिकित्सा, आयुर्वेद, योगसँग सम्बन्धित आहार विहार, विचार आदिमा प्रशस्त अनुसन्धान भई जीवनशैली चिकित्सा प्रयोगमा आएको छ। हामी चाहिँ हाम्रै अमूल्य स्वस्थकर जीवनयापनका पद्धति प्रयोग नगरी ठुल्ठुला अस्पताल, शल्यक्रिया, महँगा परीक्षणबाट मात्र स्वस्थ हुन्छौँ भन्ने ठान्छौँ। अस्ट्रेलियन लाइफस्टाइल मेडिसिन्स एसोसिएसनका अनुसार जीवनशैली चिकित्सा पद्धतिले अहिले देखिएका 70% नसर्ने रोगहरूको व्यवस्थापन र उपचार गर्न सक्छ। जीवनशैली चिकित्सा भनेको आयुलाई बढाउने मात्र नभई पीडा हटाई मानिसको जीवनमा खुसी बढाउने तरिका पनि हो। जीवनशैली चिकित्सा रोग प्रतिरोग वा रोग लाग्नै नदिने कुरामा बढी केन्द्रित छ। अहिले चलिआएको चिकित्सा पद्धतिमा चिकित्सक एक्लैले रोगको उपचार गर्छन् भने जीवनशैली चिकित्सामा चिकित्सकहरूले अरू विभिन्न स्वास्थ्यकर्मी जस्तै पोषणविद, व्यायामविद, योग चिकित्साविद, मनोपरामर्शदाता, सामाजिक कार्यकर्ता आदिको नेतृत्वदायी भूमिका मात्र निर्वाह गर्छन्। त्यस्तै चिकित्सकहरू समेत स्वस्थकर जीवनशैलीबारे अनभिज्ञ रहेको पाइन्छ। यसका लागि चिकित्सक तथा बिरामी दुवैमा जीवनशैली चिकित्सा सम्बन्धी जानकारी हुन आवश्यक छ। कस्तो खालको रोगमा चाहिँ हाम्रो यो जीवनशैली चिकित्सा चाहिँ लाभदायक या प्रभावकारी हुन सक्छ, आउनुहोस् त्यसको बारेमा। जीवनशैली जन्य रोगहरूमा मोटोपन, उच्च रक्तचाप, मधुमेह, हृदयघात, मस्तिष्कघात, लागु पदार्थ दुर्व्यसनी, वात रोग, क्यान्सर, डिप्रेसन, स्मृतिनाश, उच्च कोलेस्ट्रोल, घाँटी तथा कम्मर दुख्ने, अमलपित्त आदि इत्यादि। जीवनशैली चिकित्साका के के अङ्गहरू छन्, मतलब हामीले कुन कुन चाहिँ पद्धतिद्वारा यसको उपचार गर्छौँ त्यसको बारेमा जानकारी लियौँ। जस्तै व्यायाम, खानपान, तनाव व्यवस्थापन तथा विश्राम, धुम्रपान, मद्यपान तथा सुर्तीको लतबाट मुक्ति तथा सामाजिक सहयोग। जीवनशैली चिकित्साका सुझावहरू: कम्तीमा हप्ताको 5 दिन दिनको 30 मिनट शारीरिक व्यायाम वा कसरत जस्तै हिँड्ने, दौडिने, जिम गर्ने, नाच्ने आदि गर्ने। दैनिक 8 गिलास पानी पिउने, दैनिक रूपमा हरियो सागसब्जी खाने, खानामा सलाद समावेश सधैँ गर्ने, टुसा उम्रेको अनाज प्रयोग गर्ने, बिहान उठ्ने बित्तिकै एक गिलास मनतातो पानीमा कागतीको रस राखेर पिउने, मौसम अनुसारको फलफुल खाने, चिसो पेय पदार्थ नपिउने, चिया कफी धेरै नखाने, भर्सक खाँदै नखाने, रेसायुक्त तरकारी प्रयोग गर्ने, नुन कम खाने, बढी गुलियो नखाने, तारेको र डढेको नखाने, तरकारीको बोक्रा नफाल्ने, भुटेको भटमास मकै चना खाने, रातिको खाना 7 बजेभन्दा ढिलो नखाने, खाना खाने बित्तिकै नसुत्ने, चाँडै सुत्ने र चाँडै उठ्ने, 8 घन्टा मस्तले सुत्ने, रक्सी चुरोट र सुर्ती सेवन नगर्ने, बिहान कम्तीमा 30 मिनट हिँड्ने, व्यायाम गर्ने, तनावमा काम नगर्ने, सुख दुःख सेयर गर्ने, बिदाको दिन परिवारसहित घुमफिर गर्ने, प्रार्थना पूजापाठ गर्ने, जङ्क फुड फास्ट फुड सेवन नगर्ने, बेला बेलामा मनोरञ्जन गर्ने, हरेक कुरामा चित्त बुझाउने, धेरै नमोटाउने, 6-6 महिनामा शरीर चेकअप गराउने, 3-3 महिनामा ब्लड प्रेसर जाँच्ने, शाकाहारी खानपान शैली अपनाउने, दिनहुँ एक पटक मजाले हाँस्ने, आफूलाई कमजोर नसम्झने, सकारात्मक सोचाइ राख्ने र ध्यान गर्ने, चुरोट सुर्तीजन्य पदार्थको त्याग तथा मद्यपान नियन्त्रण गर्ने, मोटोपन वा अधिक तौल नियन्त्रण गर्ने, रेसादार तरकारी फलफुल प्रशस्त खाने, बोसोजन्य पदार्थ जस्तै चिज, पनिर, वनस्पति घिउ, मासु, माछा इत्यादिको प्रयोग कम गर्ने, नियमित योग अभ्यास गर्ने, दैनिक राम्ररी सुत्ने। जीवनशैली चिकित्साले यसरी काम गर्छ। शरीरमा इन्सुलिनको प्रतिरोधलाई कम गरी रगतमा चिनीको मात्रा नियन्त्रण गर्न सहयोग पुर्याउँछ। मोटोपन घटाई त्यसबाट उत्पन्न हुने असरहरूलाई नियन्त्रण गर्छ। मुटुको नसा खुलाई रक्त सञ्चारको प्रवाह राम्रो गर्छ, जसबाट क्यारोनरी हार्ट डिजिजको व्यवस्थापन गर्न सहयोग पुग्छ। बुढ्यौलीपनलाई रोक्न सहयोग पुर्याउँछ। शरीरमा इन्डोर्फिन्स, अक्सिटोनिन, सेरोटोनिन जस्ता रसायन बनाई खुसी र आनन्द प्रदान गर्छ, जसले जीवनको स्तर बढाउनुका साथै नयाँ आयाम ल्याउँछ। कार्टिसोल्स स्ट्रेस हार्मोनको मात्रा घटाई नसर्ने रोगको न्यूनीकरण तथा व्यवस्थापनमा सहयोग पुग्छ। शरीरका विभिन्न दुखाइ जस्तै माइग्रेन, घाँटी तथा कम्मरको दुखाइ, फाइब्रोएन्जेमिया, घुँडा दुखाइ आदि कम गर्छ। मानसिक तनाव, डिप्रेसन, पागलपन, बिर्सिने रोग, डर कम गर्न सघाउँछ। क्यान्सर हुनबाट रोक्न तथा भइसकेपछि गरिने उपचारका क्रममा हुने दुष्प्रभाव जस्तै थकाइ लाग्ने, वान्ता हुने, दुखाइ हुने, तनाव आदि कम गर्छ। यिनै कुरालाई मध्यनजर गर्दा नसर्ने रोगको नियन्त्रणका लागि व्यक्ति स्वयंकै ठूलो भूमिका रहन्छ। हालै नेपाल सरकारले पनि प्रत्येक व्यक्तिलाई नसर्ने रोग नियन्त्रण गर्न 5 प्रतिबद्धता ल्याएको छ। तर यतिले मात्रै पुग्दैन। यसका लागि हरेक नागरिकमा नसर्ने रोगको निवारण तथा उपचारका लागि जीवनशैली चिकित्साका विभिन्न अङ्गबारे जानकारी हुनुपर्छ। नसर्ने रोगको उपचार धेरै खर्चिलो हुन्छ, जुन हाम्रो जस्तो अल्पविकसित देशका नागरिकका लागि बोझिलो बन्न सक्छ। तर अधिकांश यस्ता नसर्ने रोगहरू बेलैमा सन्तुलित जीवनशैलीका विभिन्न उपायबाट नियन्त्रण गर्न सकिन्छ। यसका लागि बिरामी तथा नागरिकलाई मात्र नभई चिकित्सक, चिकित्सा क्षेत्रका विद्यार्थी, नर्स लगायत जनशक्तिलाई पनि जीवनशैली चिकित्साका उपायहरू सिकाउन जरुरी छ।